राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले वैकल्पिक तेस्रो ध्रुव बनाउन विचार मिल्नेहरूसँग एकताको प्रयास भइरहेको बताएका छन्। श्रेष्ठले काठमाडौँमा मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङसँगको एकता प्रक्रियामा गृहकार्य भइरहेको उल्लेख गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनैतिक दल चुनावको लागि तयार भएको बताएका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन, वातावरण बनाउनु पर्यो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच दिन सके युवाहरूलाई स्वदेशमै राख्न सकिने धारणा व्यक्त गरेका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश गम्भीर संकटमा फस्न लागेको बताएका छन्। आज झापाको बिर्तामोडमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले अहिले देश विदेशीहरूले चलाइरहेको आरोप लगाएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच एकताको चर्चालाई नेकपा एमालेका नेता प्रदीप गेवालीले सकारात्मक भनेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूबीच आज छलफल भएको छ। बालोटार स्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहभागी थिए। उनीहरूबीच निर्वाचन तयारी र राजनैतिक वातावरणबारे छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सबै राजनैतिक दलहरूलाई भाग लिन आग्रह गर्दै सरकारले निर्वाचनको वातावरण बनाइसकेको बताएकी छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनैतिक दल चुनावको लागि तयार भएको बताएका छन्। आज प्रधानमन्त्री निवास बालोटारमा भएको छलफलमा संक्षिप्त प्रतिक्रिया दिने क्रममा देउवाले यस्तो बताएका हुन्। उनले सरकारले सुरक्षाको वातावरण मिलाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सरकारले वातावरण बनाएमा चुनावमा जान तयार भएको प्रतिक्रिया दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालबीच आज भेटवार्ता भएको छ। राष्ट्रपति पौडेलले आज बिहान नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक समेत रहेका नेपालसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच राष्ट्रपति भवन शीतल निवासमा झण्डै एक घण्टासम्म भेटवार्ता भएको थियो। भेटवार्ता समयमै निर्वाचन गराउने, सबै दल र समूहहरूलाई मिलाएर निर्वाचन गराउने लगायतका समसामयिक विषयमा छलफल भएको छ। अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले बोलेको कुरा गर्न कतिपय अवस्थामा नसकिने बताएका हुन्। प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको उनको भनाइ छ। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुल्ला हुन्छ दायित्व लिएर गर्न त्यत्तिकै कठिन रहेको उनको भनाइ छ। रुल अफ ल स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच दिन सके युवाहरूलाई स्वदेशमै राख्न सकिने धारणा व्यक्त गरेका छन्। राष्ट्रिय घर निर्माण महोत्सवको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले न्यूनतम महत्वमा एउटा सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्नेमा जोड दिँदै त्यसका लागि केही ऋण दिने व्यवस्था सरकारले गर्न जरुरी रहेको बताएका छन्। नेपालमा बस्नु भन्ने तर बस्न सक्ने वातावरण बनाउन नसक्ने कुराले युवाहरू स्वदेशमा रहन नसक्ने उल्लेख गरेका छन्। नेपाली कंग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। आज पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यावहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकपछि कंग्रेस नेता मिन विश्वकर्माले यसअघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागि जानकारी दिएका छन्। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको एक पदाधिकारीले जानकारी दिएका छन्। 11औं महाधिवेशनपछि नयाँ नेतृत्व चयन गरेको एमालेमा त्यसपछि बस्न लागेको यो पहिलो बैठक हो। बैठकमा देशभरबाट प्राप्त भएका समानुपातिक तर्फका उम्मेद्वारहरूको बारेमा छलफल हुने भनिएको छ। एमाले समानुपातिकको बन्द सूचीको लागि उम्मेद्वारहरूको नाम संकलन गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच एकताको चर्चालाई नेकपा एमालेका नेता प्रदीप गेवालीले सकारात्मक भनेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता गेवालीले विचार मिल्नेहरू एक ठाउँमा उभिनु राम्रो भएको तर्क गरेका हुन्, तर विचार मिलेको हो वा स्वार्थ भन्ने कुरा समयले बताउने उनले उल्लेख गरेका छन्। पछिल्लो समय बाक्लिएको भेटघाटलाई लिएर भ्रामक तरंग ल्याउन खोजिएको पनि नेता गेवालीले बताएका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले विद्रोह असफल भइसकेको तर सरकारले फुटेज र फोटोको आधारमा आफ्ना विरोधीहरूलाई गलत रूपमा दोषी देखाउने काम गरिरहेको बताएका छन्। विप्लवका अनुसार विद्रोहमा सहभागी अधिकांश युवाहरू भ्रष्टाचार र व्यवस्थाबाट असन्तुष्ट भएर सडकमा आएका हुन्, तर सरकारले यसलाई दुरुपयोग गरी जेनजी विद्रोहीलाई बदनाम गर्ने प्रयास गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले वैकल्पिक तेस्रो ध्रुव बनाउन विचार मिल्नेहरूसँग एकताको प्रयास भइरहेको बताएका छन्। श्रेष्ठले काठमाडौँमा मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङसँगको एकता प्रक्रियामा गृहकार्य भइरहेको उल्लेख गरेका छन्। उनले वैकल्पिक राजनीतिको विरासत रासोपाले अघि बढाइरहेको र विवेकशील साझासँग पनि एकता गरिएको जानकारी दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान संसदीय व्यवस्थाले राजनीतिक स्थिरता दिन नसक्ने भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक भएको बताएका छन्। उपाध्यक्ष यादवले पछिल्लो 10 वर्षमा 14 पटक सरकार परिवर्तन भएको र संसदीय प्रणालीले मुलुकको विकास अवरुद्ध गरेको उल्लेख गरेका छन्। उनले महँगो निर्वाचन प्रणाली भ्रष्टाचारको मुख्य जड भएको र खर्च नपर्ने नयाँ प्रणाली बनाउनु पर्नेमा सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश गम्भीर संकटमा फस्न लागेको बताएका छन्। आज झापाको बिर्तामोडमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले अहिले देश विदेशीहरूले चलाइरहेको आरोप लगाएका हुन्। आगामी चुनावमा कसलाई जिताउने कसलाई हराउने मात्रै नभई अहिले दलहरू पनि विदेशीले नै बनाइराखेको आरोप लगाएका छन्। यो संकटबाट जोगाउने विकल्प एउटा मात्रै राप्रपा भएको उनको दावी छ। निर्वाचन आयोगले आवश्यक कागजात पूरा गरेर मात्रै समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै रितपूर्वक बन्द सूची पेश गर्न आग्रह गरिएको जानकारी दिएका हुन्। आयोगले पुस 13 र 14 गते बन्द सूची पेश गर्ने कार्यतालिका तय गरेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले केही स्वास्थ्य संस्थाले सरकारले खारेज गरेको स्वास्थ्य परीक्षण शुल्क वृद्धि कार्यान्वयन नगरेको आरोप लगाएको छ। संघका अनुसार यी संस्थाहरूले कामदारलाई अनावश्यक दुःख दिइरहेका छन्। अध्यक्ष भुवन सिंह गुरुङले अन्तर्राष्ट्रिय अभ्यास अनुसार 3 महिनाको वैधता हुने परीक्षण नेपालमा 2 महिनामा सीमित भएको र शुल्क वृद्धि अन्यायपूर्ण भएको बताएका छन्। ट्रेड युनियन महासंघका महासचिव रामचन्द्र कार्कीले शुल्क वृद्धि बिचौलियाको चलखेल भएको र पुस 4 गते मन्त्री स्तरीय निर्णयले यसलाई खारेज गरेको बताएका छन्। संघले कानूनी रूपमा उच्च अदालतको मुद्दामा सहभागी हुने तयारी गर्दै सरकारको निर्णय तत्काल र पूर्ण रूपमा कार्यान्वयन गर्न माग गरेको छ। र विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक तथा पुरातात्विक महत्वको हनुमान ढोका दरबार संग्रहालयको 16औं स्थापना दिवस मनाइएको छ। आज काठमाडौँको बसन्तपुरमा सो संग्रहालयको स्थापना दिवस मनाइएको हो। स्थापना दिवसको अवसरमा 2072 सालको भूकम्पले क्षति भएका सबै संरचनाहरूको निर्माण कार्य करिब पूरा हुन लागेको जानकारी गराइएको छ। सो संग्रहालयका विकास समितिका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सो संग्रहालयको दिगो संरक्षण र प्रवर्धनमा सबैको सहयोगको अपेक्षा गरिएको पनि बताएका छन्। उनले संग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएको पनि जानकारी दिएका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पऱ्यो, सुरक्षाको व्यवस्था हुनु पऱ्यो।
एमाले पनि तयार।
त्यो तयार किन जान त गएको छैन। ठिक छ, ठिक छ।
यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ। यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ। मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरोकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाईँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ। आन्दोलनकारीहरू आफ्नो ढोकासम्मै आइपुग्दैछन् भन्ने कुरा पनि थाहा पाउन सकेन, त्यस्तो सूचनासम्म राख्न सकेन, त्यस्तो अनुमानसम्म गर्न सकेन। सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो। त्यो भनेको के हो? देशका तीनटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनटै एकै क्षणमा ध्वस्त भयो। तर पुरै देशलाई, जनतालाई सुरक्षा दिने कुरा त परै जाओस्, त्यही सर्वोच्च अदालत, त्यही सिंहदरबार, त्यही संसद भवन मात्र होइन, आफू बस्ने प्रधानमन्त्री निवास, राष्ट्रपति भवनसम्म सुरक्षा गर्ने तागत सरकारसँग रहेनछ। र आज देश एउटा गम्भीर दुर्घटनाको मुखमा पुगेको छ। भदौ 23-24 गतेको घटना जुन हाम्रो आँखाले देख्नु पर्यो, थाहा भयो नि काङ्ग्रेस कम्युनिस्टहरूले। अब काङ्ग्रेस एमाले माओवादी भनौँ भने माओवादीले त आफ्नो नाम पनि भन्नु नमिल्ने भएर नामै फेरिसक्यो यो बिचमा, होइन, नामै फेरेर हिँडिसक्यो। माओवादी भन्यो भने त फेला परिएला भनेर नाम फेरेर हिँडिसक्यो। भनेपछि जे होस्, त्यही काङ्ग्रेस एमाले र त्यस बेलाका माओवादी यिनीहरूले देश चलायौँ भन्थ्यो, हामीले देश चलाइराखेको छौँ भनेर भन्थ्यो, तर कस्तो देश चलाएको रहेछ।
हामी जे बोल्छौँ त्यही गर्नको निमित्त हामीहरू कतिपय अवस्थामा सक्दैनौँ। प्रणालीमा वाकिङ the टकको ठुलो समस्या छ। कुनै पनि दायित्व नलिकन बोल्दाखेरि जति खुला तरिकाले बोल्न सकिन्छ त्यही कुरा दायित्व लिएर गऱ्यो भने गर्नै सकिँदैन। गर्न सकिने कुरा मात्रै बोल्ने र बोलेको कुरा सबै गर्ने यदि हामीले गर्न थाल्यौँ भने पनि हाम्रो जेनजीले आशा गरे अनुरूपको परिवर्तन सम्भव छ। त्यो सम्भव नभएको होइन, संसारभरि अरू मुलुकमा सम्भव छ भने हामी कहाँ सम्भव नहुने कुरै होइन। दोस्रो, रुल अफ ल भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो स्थापित गरेपछि मात्रै बल्ल जेनजीहरूले अपेक्षा गरे बमोजिमको सुशासन, भ्रष्टाचार नियन्त्रण, उहाँहरूले सुरुदेखि हामीसँग संवाद गर्ने बेलामा प्रत्येक पटक त्यही नै भन्नुहुन्थ्यो। तर कलेक्टिभ ओपिनियनको रूपमा रुल अफ ल भन्नु र व्यक्तिगत व्यवहारमा त दर्शाउनु फरक रहेछ। समूहमा आउँदा जुन कुरा गरिएको हुन्छ, समूह छुट्टिएर बाहिर गइसकेपछि एकजना मान्छे टपक्क निस्किन्छ, आउँछ, मेरो फलाना मान्छेको सरुवा गरिदिनु पऱ्यो हजुर भनेर खुसुक्क भित्र कोठामा लिएर भन्छ। यो त रुल अफ ल हो। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री पनि भएको नाताले तपाईँ निजामती सेवा ऐन हेर्नुहोस्, त्यहाँ मन्त्रीलाई सरुवा गर्ने अधिकार कहीँ पनि छैन। उपसचिवसम्मको सरुवा मैले गर्दिनँ। मैले नियम प्रणालीमा आधारित सचिवले जे गर्नुहुन्छ I make हर, किनभने त्यहाँ सङ्घीय मामिला मन्त्रालयमा महिला हुनुहुन्छ, I make her accountable. तर मैले उहाँलाई सोध्दिनँ, भन्दिनँ कसलाई सरुवा गर्नुहोस् होइन। मन्त्रीजीले भनेपछि जे पनि हुन्छ, मन्त्रीजीले भनेपछि जे पनि हुने भएपछि कहाँको जेनजीको परिवर्तन भयो मनिका हुँदैन। मन्त्रीजीले भनेपछि जे पनि हुने व्यवस्था व्यवस्थै होइन, कानुनले भनेपछि जे पनि हुने हो त्यो व्यवस्था। हामी अझै पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध छैन। यो परिवर्तनपछि पनि म कहाँ आउने कतिपय आग्रहहरू राजस्व अनुसन्धान विभागले फलानालाई समात्यो छोडिदिनु पर्यो। There is no minister on earth जसले राजस्व अनुसन्धान जस्तो निकायले समातिसकेपछि, छानबिन गरिसकेपछि मन्त्रीले फोन गरेर छोडिदिन्छ। विगतमा छोडिदिएको थियो होला, त्यो सही दृष्टान्त होइन नि। तर अहिले हामीले स्थापित गर्नुपर्ने भनेको रुल अफ ल हो। त्यसको निमित्त जतिसुकै लामो हामीले कुराहरू गरे पनि, जतिसुकै शास्त्र गरे पनि त्यसको विकल्प छँदै छैन।
तर त्यो गर्न सकिएको छैन।